हाम्रो बिरुवाहरू यत्तिको बढेर यस्तो भएको छ। हामीले चाहिँ यसरी यो बरन्डामा धेरै घाम नपर्ने भएको भएर हामी चाहिँ घरै भएको बेलामा चाहिँ यसरी माथि राखेर चाहिँ मजाले चाहिँ घाम सनलाइट चाहिँ हामीले चाहिँ एक्सपोज गराउँछौँ बिरुवाहरूलाई। र अहिले इनिसियल फेजमा चाहिँ हामी फ्रुट्सलाई टार्गेट गर्नुभन्दा पनि हामी चाहिँ पहिला चाहिँ बिरुवा राम्रो होस् भनेर चाहिँ अहिलेको टाइममा चाहिँ हामी चाहिँ यो सानसानो तलको पातहरूलाई चाहिँ छिमलिदिएको, यसको चाहिँ सबै स्टिमले यो इनर्जी पाओस् र स्टिम दह्रो होस् भनेर चाहिँ अहिलेको केसमा चाहिँ। त्यही भएर आज चाहिँ हामी चाहिँ यसलाई चाहिँ फिल्टर गर्ने प्रोसेसमा छौँ है त, एक्स्ट्रा लिभ्सहरूलाई। यो अब अलिक ठुलो भएपछि गर्ने पर्ने कुरा हो, तर हामीले चाहिँ अहिलेबाट नै अब यो सेड्युल नमिल्ने भएको भएर, बिजी भएको भएर चाहिँ अहिले हामी जहिले फ्री हुन्छौँ तहिले नै यसरी गरिदिरहेको हुन्छौँ। तर यो अगाडि पछाडिले त्यस्तो फरक चाहिँ पार्दैन। Now you can see. तपाईहरुले एउटा कुरा ख्याल गर्नुभयो होला, हामीले चाहिँ यहाँ पहिला चाहिँ यसलाई सपोर्ट दिँदाखेरि चाहिँ यो ग्याप ग्यापबाट दिइरहेको थियो के, जसले गर्दाखेरि चाहिँ खास जुन यो प्लान्टले पाउनु पर्ने सपोर्ट हो त्यो पाउँथेन कि। हामीलाई पनि थाहा भएन यो फर्स्ट टाइम गर्दै गर्दाखेरिको होइन, यो एग्रिकल्चरतिरको विषयमा। अनि त्यसपछि हामीले यसो स्टडी गऱ्यौँ, अनि पछि एकचोटि यसरी नै बार्तालीमा राख्दाखेरि त हावा आएर थियो, सपोर्ट त छ तर बिरुवा त पुरै सुतिरहेको छ, हामीले कस्तो खालको सपोर्ट दियौँ भनेर हामी आफै छक्क पऱ्यौँ। अनि त्यसपछि अहिले चाहिँ फेरि हामीले चाहिँ यसो बुद्धि लगाएर चाहिँ यसको यो स्टिमलाई चाहिँ टक्क यो दुइटाको बिचमा पर्ने गरेर सपोर्ट दिएको छौँ। अब चाहिँ यो जति नै हावा आए पनि किएले यो सपोर्टै उक्काउनु पर्यो, नत्र भने अब प्लान्टलाई र यसको स्टिमलाई रुटलाई चाहिँ त्यति इफेक्ट गर्दैन रहेछ। यो हामीले चाहिँ अहिले चाहिँ यो गर्दै गर्दा यो एक्सपिरियन्सबाट चाहिँ नयाँ कुरा हामीलाई थाहा भएको हैन। यदि तपाईहरुले पनि टमाटर यसरी केही अथवा बिरुवा लाउँदै हुनुहुन्छ भने सपोर्ट दिँदाखेरि चाहिँ यो स्टिमलाई, यसको मेन स्टिमलाई चाहिँ सपोर्ट हुने गरेर दिनु पर्दो रहेछ। र अहिले हामीले यो टमाटोलाई यो प्रोनिङ भन्छ, यसलाई प्रोनिङ पनि गरेको छौँ, तर यो अलि अर्ली स्टेजमा भएको रहेछ, तर नो प्रब्लम हैन। तर यसले फरक त त्यस्तो पार्दैन, अलिकति ग्रोथ स्लो गराउने हो। तर हामीले चाहिँ यसको यो स्टिमलाई चाहिँ अलिकति बलियो होस्, न्युट्रिएन्ट्स चाहिँ यसको चाहिँ फोटोसिन्थेसिसको इनर्जीहरू चाहिँ हैन, यसको चाहिँ फ्रुट्स लाग्नतिर भन्दा पनि स्टिमले कन्ज्युम गरोस् भनेर चाहिँ हामीले चाहिँ गरेको। र आजको अहिलेको यो कन्टेन्टमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ यो सपोर्ट दिँदाखेरि चाहिँ हामीले चाहिँ यो स्टिमलाई चाहिँ मेन सपोर्ट हुने गरेर दिनु पर्दो रहेछ भनेर देखाउनलाई गराएको। र यो बिरुवा चाहिँ हाम्रो चाहिँ अलिकति यो ढिलो लगाएको हो, ढिलो सारेको हो, तर यो खै पनि किन हो, यो न बढ्न सक्यो न मर्न सक्यो जस्तो सिचुएसनमा छ। तर let's hope यो चाहिँ फेरि ग्रोथ गर्छ। यसलाई चाहिँ अब यसो हामीले स्टडी गर्दा चाहिँ यसलाई चाहिँ मल धेरै भएको जस्तो छ, तर पनि अब यसलाई पनि हामीले चाहिँ पानी वाटरिङ गरेर यसलाई पनि अब मलजल गर्ने काम चाहिँ गरिरहेको छौँ। तर यो मर्न चाहिँ तलको पातहरू चाहिँ मरेको छ, तर नयाँ नयाँ माथि चाहिँ फेरि आइ पनि रहेको छ। त्यसले गर्दाखेरि चाहिँ होप यो पनि बाँच्छ है त। ल अहिले चाहिँ हाम्रो टमाटरको बोट चाहिँ यत्तिको भइसकेको छ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ बोटहरू एकदम राम्रो भइरहेको छ। र अब अलि पछि चाहिँ फुलसुल पनि लाग्ला हैन। अब यता हाम्रो खुर्सानीको पनि बिउ चाहिँ यत्तिको भइसकेको छ। अब यसलाई खुर्सानीलाई पनि हामी सुस्तरी चाहिँ अब सार्छौँ। धनियाँ चाहिँ अब भ्याइयो, अब धनियाँलाई चाहिँ पुरै क्लियर गरेर अब हामी यहाँ चाहिँ खुर्सानीहरू लगाउँछौँ।
र यहाँ चाहिँ मलाई चाहिँ साथीभाइहरूले चाहिँ सोध्नुहुन्थ्यो, बरन्डा फार्मिङ गर्दाखेरि चाहिँ बरन्डाहरू चाहिँ यसरी फोहोर हुन्छ, त्यसपछि किरा सिरा यताउति आउँछ, सेन्टहरू आउँछ भन्ने कुराहरू गर्नुहुन्थ्यो हैन। र वास्तवमा र त्यो हो पनि, यो मल हाली पानी हालिसकेपछि मलहरू चाहिँ यसरी एक्सेस पानीहरू चाहिँ यसरी बग्दाखेरि चाहिँ फोहोरहरू चाहिँ हुन्छ। तर हामीले चाहिँ यसको पनि एक तरिकाले व्यवस्थापन गरेको छौँ। हामीले के गर्छौँ भनेदेखि चाहिँ प्रत्येक हप्ता चाहिँ यहाँ वासिङ मसिन छ, वासिङ मसिनबाट चाहिँ हामीले लुगा धोएको पानी चाहिँ त्यहाँबाट चाहिँ यतापट्टि ल्याएर चाहिँ सरफ पानीलाई चाहिँ यहाँ चाहिँ पुरै हामीले युज गरेर यसलाई चाहिँ हामी सफा गर्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँको चाहिँ कीटाणु सिटाणुहरू पनि यो फोहोरहरू पनि पुरै त्यो सरफ पानीले जान्छ र सेन्ट पनि राम्रो आउँछ। हाम्रो चाहिँ यहीँ बरन्डा पनि यहीँ छ, मलहरू पनि यहीँ छ, फोहोरहरू पनि हामी यहीँ राख्छौँ। तर पनि हामीले चाहिँ हप्तामा 2 दिन चाहिँ त्यो वासिङ मसिनबाट आएको पानीलाई चाहिँ त्यत्तिकै फाल्नुभन्दा हामीले चाहिँ पुरै यतापट्टि चाहिँ लगाएर चाहिँ सफा गर्ने गर्छौँ। र यो प्रोसेस हामी देखाउँछौँ है त तपाईँहरूलाई पनि। र अहिले यस्तो छ र एकैछिनपछि चाहिँ सरसफाइपछि कस्तो हुन्छ हामी त्यो देखाउँछौँ। Stay tuned with our video. Okay, finally तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो कस्तो थियो र अहिले हामीले चाहिँ कतिको गरिसकेको छौँ सफा। र यति भइसकेपछि के छ भनेदेखि यसको सेन्ट पनि एकदम त्यो सरफको सेन्ट चाहिँ मिठो आएको छ र यहाँ चाहिँ अब एकदम क्लिन भएको छ। अब यहाँ कीटाणुहरू पनि केही हुँदैन। यसरी चाहिँ हामीले चाहिँ बरन्डा पनि सफा राख्छौँ हैन। त्यो भएपछि तपाईँको यहाँ किरा सिरा यो मलसल जति हाले पनि यहाँ किराहरू त्यो गुनोहरू यस्तो चाहिँ केही पनि आउँदैन। र यसरी के भनेदेखि बरन्डा फार्मिङ पनि भयो र सँगसँगै हाम्रो बरन्डा क्लिन र सेनिटाइज पनि भयो। यसरी चाहिँ तपाईँहरूले चाहिँ नजिकै वासिङ मसिन छ भने चाहिँ अथवा लुगा धोएको पानीहरू चाहिँ त्यहाँ लगाउनु मिल्छ भने लगाउनु, नत्र भने बाल्टिङमा भरेर चाहिँ त्यो वेस्ट जाने पानीलाई चाहिँ तपाईँहरूले पनि हामीले जस्तो चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। यसरी हाम्रो बिरुवा पनि राम्रो हुँदै गएको छ, बरन्डा पनि सफा भएको छ, क्लिन। यो चाहिँ घुन पनि आएको छैन। अब फेरि यता माथि पनि हामीले चाहिँ दिउँसो घामको लागि भनेर बिरुवा राख्थ्यौँ, यहाँ पनि हामी सफा गर्छौँ। ओके, अब चाहिँ हामी चाहिँ यहाँ पनि हामीले चाहिँ ओके यहाँ पनि हामीले दिउँसो चाहिँ यो टमाटरको बोटलाई चाहिँ काम चाहिन्छ भनेर चाहिँ यहाँ चाहिँ राख्ने गर्थ्यौँ। यहाँ पनि अलिअलि फोहोरहरू हुन्छ, अब त्यति धेरै त हुँदैन, तर पनि हामी यसलाई पनि सफा गरिदिन्छौँ। यसको लागि चाहिँ फेरि हामी छुट्टै बोतलमा चाहिँ यसरी पानी हालेर फेरि हल्का क्लिन गरिसकेपछि पछि आफूले अपार्टमेन्ट छोड्ने बेलामा चाहिँ फेरि यसको चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्दैन क्या सरसफाइको भनेर। अहिले यसो अलिअलि फोहोर हुँदैमा यसरी हामी सफा गरिदिन्छौँ। अब के गर्ने, अब आफ्नै घर जस्तो गरेर बस्नु पऱ्यो सरसफाइ। यहाँ चाहिँ फेरि फोहोर सोहोर भयो भने पछि झ्याउ हुन्छ। यति गरिसकेपछि अब हाम्रो यो बरन्डा पुरै माथि, यता माथि तल सबै क्लिन भएको छ। एकदम त्यो सर्फको सेन्ट पनि मिठो आइरहेको छ, एकदम वेल सेनिटाइज हैन, एकदम खुसबुदार भएको छ। तपाईँहरू पनि यसरी नै चाहिँ क्लिन राख्नुहोस् आफ्नो बरन्डा। अरिगातो गोजाइमासु।
आज चाहिँ हामी तपाईहरूलाई चाहिँ हाम्रो टमाटरले यसरी फुल हालिसकेको छ कोपिला, त्यही देखाउँदैछौँ। आज हामीले गरेको मेहनतको कोपिलाहरू लाग्दैछ। यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो बिरुवा चाहिँ अलिकति ओभर हाइड्रेटेड भएर चाहिँ यसको पात त्यस्तो भएको छ र यसलाई हामीले चाहिँ अहिले चाहिँ केयर गरिरहेको छौँ। हुन त यसमा पनि लागेको छ, तर पात चाहिँ चुमुर्केको छ। तर अब सबै बिरुवामा चाहिँ मजाले चाहिँ फुल लाग्न थालिसकेको छ। ल, बाँकी अब अपडेटहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा देखाउँछौँ है त। ल।